डेन्जर छ नि। यो ढुङ्गा हो मेरो जक्सन। चप्पल छोडाउँछु, आफ्नो खुट्टाको भर हुन्न, चप्पलको के भर। हाम्रो गाउँठाउँतिर चाहिँ लामो। यो चाहिँ मेरो एक दिनको कमाइ गाइज। तर अहिले आमा भएको भए म यो पैसा आमालाई दिन्थेँ, किनकि हाम्रो आमा रक्सी खाने बानी छ नि त होइन। यति खुसी आमा, मेरो छोराले कमाएर दियो। गुड मर्निङ सबजनालाई, आजको भिडियोमा स्वागत छ तपाईँहरू सबजनालाई। आज चाहिँ म कहाँ जाँदैछु, बिहान बिहान उठेर नाम्लो भिरेर घाँस काट्नको लागि हिँडेको। अनि मैले चाहिँ मकै खन्ने टाइममा चाहिँ एउटा यहाँ गाउँको एकजना जेठोबा खन्दै थिएँ। अनि त्यसको पैसा चाहिँ लिन जानुपर्ने हुन्छ। मैले कति हो केटालाई कति दिन्छ त्यो काम गरेको पैसा थाहा छैन मलाई चाहिँ। आइमाई मान्छेलाई चाहिँ 400 भने केटालाई कति हो मलाई थाहा छैन, त्यहाँ गएपछि थाहा हुन्छ गाइज। म जाँदैछु। सो गाइज म चाहिँ लिएर आइसकेँ। अनि 500 रुपियाँ रहेछ केटालाई, लिएर आएँ। त्यसै बिस्कुट भोक लाग्यो, हँसी टान्न गाह्रो हुन्छ नि त अहिले घाँस काट्ने बेला। अहिले म जङ्गलतिर आइसकेँ। म चाहिँ अहिले यस्तो डेन्जर ठाउँमा आइसकेँ। त्यसपछि यो जङ्गलै जङ्गल आएको म। हेर्ने मेरो गाउँ यति धेरै छैन, धेरै ठुलो छैन। म जानुपर्ने भिर चाहिँ यहाँ हो है गाइज, तल। यहीँबाट झर्छु अब म। हाम्रो भिर त्यहाँ छ तल। अनि मेरो आमा बाजे बोजू भएको चाहिँ त्यहाँनिर। हाम्रो यहाँतिर खेत थियो कि हाम्रो, सबै बाँझै भयो पहिला पहिला। मैले हल्का हल्का थाहा पाउँछु, बाजेले जोत्नुहुन्थ्यो, पुरा खोक लगाइन क्या बवाल हुन्थ्यो। हेर्नु पुरा हरियाली छ। यहाँबाट झर्छु अब म। सो म चाहिँ अब यो अप्ठ्यारो अप्ठ्यारो झर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ खुट्टा चिप्ल्यो भने बाँचुला भन्ने आशै नगरे हुन्छ साथीभाइहरू। पुरा डेन्जर छ नि। पहिला पहिला म यहाँ आउँदा चाहिँ बोईसँग एकचोटि आएको, पुरा के यहाँ चढ्दा चढ्दा अलि तल हो होइन, खुट्टा कामेर पुरा खुट्टा त यस्तै यता हेर्नु यस्तै यहाँ छोपिरहेको छु यस्तै गर्दै फर्स्टमा आउँदा के यस्तो डेन्जर, पुरा कमजोर मुटु भएको मान्छे आउनु सक्दैन गाइज, यस्तो डेन्जर छ नि अप्ठ्यारो। ल म झर्दैछु के अरे। म पहिला पहिला चाहिँ आइरहेको थिएँ, पहिला पहिला किसिममा आउँथेँ म। अनि त्यसपछि म अहिले धेरै टाइमपछि, कति वर्षैपछि होला, कति वर्ष, 5-6 वर्ष, 5-6 वर्षपछि त आएँ म साँच्चै हो। जानुपर्ने म त्यहाँनिर हो। ल ए लामो झन्नै गइनँ यार म। यता हेर्नु त है, ए पारी नै हेरेँ त कसरी खुट्टा हेरेर हिँड्नु पऱ्यो क्या यार। आफ्नो ज्यानभन्दा अरू ठुलो केही छैन गाइज। त्यही भएर जब ज्यान बाँचे त घाँस काटिहालिन्छ नि त। त्यही भएर यस्तो डेन्जर छ नि। म झर्दैछु, मलाई मतलब छैन दुनियाँको। यता हेर्नु, त्यहाँबाट आएको म। जानुपर्ने तलपट्टि अलि लामा लामा। अरू सबले काट्छन् यहाँको भिर खरहरू, तर हामीले काट्दैनौँ। किन थाहा छ?
अलि अप्ठ्यारो छ नि त, आउन अलि झ्याउ लाग्छ, त्यही भएर। यो त अलि सहिलो ठाउँमा हो कि, हाम्रो तल छ नि यस्तो डेन्जर ठाउँमा। आमा, जाँदैछु, अप्ठ्यारो छ। यो भिरमा हाम्रो आमा बाउ र आमा नि खोप आउनुहुन्थ्यो। हाम्रो आमाको फेरि अलिकति त्यो चोरीफाइ बेठा जस्तै थियो कि, त्यो अब थाहा छ नि तपाईँहरूलाई। त्यो अब अप्ठ्यारोमा गएको बेला त्यस्तो बेठा जाग्ने भने चाहिँ अब बाँचुला भने त आशै नगरे हुन्छ होइन। अनि त्यस्तो बेठा थियो त्यहाँ, बाउ अलिअलि झ्याप भएपछि फेरि लिएर आइहाल्ने, यहाँ घाँस काट्ने हिँड भन्ने, धन्न केही नहुने कि त्यस्तो बेलाखेरि। दुखी मान्छेलाई जहाँबाट नि भगवान्ले साथ दिन्छ भन्ने त हो रहेछ। यस्तो लाग्थ्यो नि आमा, अन्त आमाले त हामी त लास्टै त्यो गर्थ्यौँ यार, त्यस्तो बेठा हुन्थ्यो होइन। घर छोडेर यताउता गएपछि दाइ भयो हामी भयो, कहाँ जानुभयो कति बेला आउनु ने भनेर पुरा त्यो कुर्थ्यौँ के, त्यस्तो माया त्यस्तो गर्थ्यौँ। कहाँ अब त्यस्तो बेठा होइन, कति बेला के हुन्छ थाहै हुन्न नि त, लास्टै खोज्थ्यौँ, मनमा तल तल हुन्थ्यो कि। म चाहिँ अब नजिकै नजिक आइसकेँ, यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो भिर हो। यतै यहाँ चाहिँ पुरा ठुलो पहिरो गएको थियो कि, भोलहरू बगेर यस्तो डोजरले खनेर। अनि म चाहिँ आयो भने यो ढुङ्गा छ नि, यो ठुलो ढुङ्गा, योमा आएर चाहिँ एक बस्छु कि पुरा आनन्द, 1-2 घन्टा बस्ने, त्यहाँबाट आनन्द फिल हुन्छ। त्यसपछि म फेरि लाग्छु गाइज। तर मैले त बानी परिसक्यो क्या, यस्तोमा डु गर्न आउँछ मजाले, अरू त पुरा डराइ डराइ हुन्छ नि। यो अन्टीहरूले काट्नु भएको रहेछ। यता हेर्नु चाहिँ डेन्जर who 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 guys. तर खतरा सोच्नु न क्या आफूले आफूले होइन, फेरि म बाहेक को जान सक्छ त्यस्तो टाइपको त्यो सोच्नु न। लड्यो भने लड्यो लड्यो, अब मै हुँ भने पनि अब के हुन्छ के हुन्छ होइन। ए फाइनली म आइसकेँ। यो ढुङ्गा हो मेरो जक्सन, यहाँ बसेर म चिल हान्नुपर्ने हुन्छ एकछिन, त्यसपछि म काटिहाल्छु पुरा। हाम्रो चाहिँ नकाटेर लाममा छ कि होइन, यहाँसम्म चाहिँ आगो आएको थियो। अनि यता एकचोटि म यहाँ आउँदा यति ठुलो सर्प देखेको थिएँ नि। पहिला पहिला म यहाँ आउने ए लास्टै डराने कि म फेरि, क्या डरान्थेँ म। अनि त्यसपछि त्यहाँ आयो काई घर पार थियो कि त्यहाँ, ऊ त्यहाँ थियो काई घर, त्यहाँबाट भाइहरू लिएर आउने। मैले बिहान 6 बजी आएको मान्छे कति 12 बजी म घर फर्किन्थेँ कि, बाजे बही फुपूसँग बस्ने बेला। घर गएर फेरि कति हो गाली आमा, फुपू र बहिनीले त मलाई लास्टै दुःख नै दिएको, कुकुरको जिन्दगी कुकुर जस्तै चाहिँ गराएको कि। बिहान बिहान यता हेर्नु त तिनीहरूले पालेको पाराबाट नि पाराले घाँस काट्न आउने सानै थिएँ। अनि त्यसपछि बिहान बिहान डर लाग्ने, नास्ता नखाइकन पठाउने होइन। त्यसपछि त्यो पारा बेचेर मलाई 1 रुपियाँ त्यो कुरै छोड, त्यो 1 रुपियाँ एउटा कापी दत किनिदिनु हुन्न थियो कि, पढ्थेँ मैले। बाजे त त्यस्तो हुनुहुन्न थियो, फुपू र बोही आमा छोरी लाएर चाहिँ के के गर्नुभयो मलाई मात्र थाहा छ। अनि यता हेर्नु म आएको थिएँ त्यहाँबाट डेन्जर थियो। अनि त्यसपछि अब त्यो गर्छु नाम्लो साम्लो फुकाएर। यो कुरा धेरै नगरौँ, कठार लामो फिल्मै बन्छ त्यो गर्ने नि। सो गाइज अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ। अनि बसेँ एकछिन चाहिँ, लास्टै घाम चर्किसक्यो रहेछ, गाडीहरू पनि गइसक्यो। अनि तपाईँहरूलाई कस्तो खुल्दुल लाग्यो होला, त्यो पैसा देखाइन भनेर म देखाउँछु तपाईँहरूलाई। गोजामा छ गाइज, 50 रुपियाँ चाहिँ मैले यताउता गरेर खर्च सर्च भइसक्यो। हि रोक्नु है। 100, 200, 100, 200, 300।
काँचै नोट भए पो यार, कस्तो। यता हेर्ने, यो चाहिँ मेरो एक दिनको कमाइ, एक दिनको कमाइ गाइज। 50 रुपियाँ मैले मासेँ अनि त्यही हो, खुसी लाग्छ जिउस। तर दुनियाँले जे भने पनि होइन, आफूले गरेको कामबाट चाहिँ आफूले दिनभरि पसिना बगाएर होइन कमाउनुको बेग्लै मजा छुट्टै छ। बाबुआमाको पैसामा रमाउनेहरूलाई के थाहा, अब आफूले काम गरेर दुःख गरेर कमाएर खर्च गर्नुको मजा हो। त्यो मुला बाबुआमाको पैसा बाबुआमाले बाउले कमाह पुरा मागेछ जति पनि दिन्छ होइन, उरायो हिँड्यो, त्यस्तो चाहिँ नगर्नु कसै पनि, किनकि दुःख आमामा 500 भन्नाले अब यस्तो कस्तो त्यो होला, 500 भन्नाले अब अलिकति त्यो ए यति नै यति त म उत्थेरमा यताउता भनेर सोच्नु होला। यही 500को लागि 5 रुपियाँ त कति इम्पोर्टेन्ट हुन्छ होइन। 500 आमा दिनभरि पसिना यहाँ यो ढाड दुखी दुखी खनेको काट्छु, धेरै भाषण नहानौँ। तर दुःख गरेर दुःखको फल पाउँदा त एकदमै खुसी नै लागिहाल्छ होइन, जोसुकैलाई पनि के। तर एउटा कुरा के गाइज, त्यो अब म त उमेर बढ्दै गयो, अब जस पैसा चाहिँ त्यो हुन्छ कि पहिला सानसानोमा अब अलिकति म यस्तो लाग्न लागिसक्यो, म त जस अरूको काम गरेर भए पनि ज्यान पाल्ने भइसकेको रहेछु भन्ने टाइपको आफूलाई हुने के होइन। अब म जहाँ गए पनि दुःख गरेर खान सक्छु भन्ने त्यो चाहिँ मनदेखि चाहिँ छुट्टै मजा आउने के होइन। त्यही भएर क्या बवाल, सानो हुँदा अब कस्तो 5 रुपियाँ 10 रुपियाँ माग्दै हिँड्ने, अहिले अब आफै काम गरेर जे होस् हल्का खर्च पानी हुँदा चाहिँ खुसी नै लाग्छ, एकदमै एकदमै खुसी लाग्छ। तर अहिले आमा भएको भए म यो पैसा आमालाई दिन्थेँ, किनकि हाम्रो आमा रक्सी खाने बानी छ नि त होइन, 150 चाहिँ दिन्थेँ रक्सी खाऊ। अब यति खुसी आमा, मेरो छोराले कमाएर दियो, मेरो छोराले अरूको दुःख गरेर भने मलाई रक्सी खाने पैसा दियो भनेर जे होस् चुरोट रक्सी खाने पैसा चाहिँ दिन्थेँ। तर यस्तो खानु नराम्रो भनेको अब नराम्रो भनिन्छ, आमालाई बानी लगाइसकेको छ के, आमालाई बानी लगाइसकेको बानी लगाएको बानी अब कहाँ छोड्ने कुरा हुन्छ होइन। तर के गर्नु आमा, अब के गर्नु, अब सँगै हुनु पाइएन, भाग्यले के गर्यो गर्यो। कसम यति खुसी हुनुहुन्थ्यो नि मेरो आमा, आमामा 5 10 10 20 रुपियाँ दिँदा यति खुसी के एक गिलास रक्सी गरेर खानुहुन्थ्यो यताउता। तर अहिले हुनुहुन्न, अब त्यो हुन्छ दुःख। अनि त्यसपछि चाहिँ अब हुनुहुन्न, जहाँ भए पनि जे जस्तो भए पनि एकदमै खुसी हुनु होला, त्यही नै हो। अब एकदमै लास्ट सपना थियो कि पैसा दिने एउटा यस्तै आफ्नै कमाइ जे होस् आमाको हातमा दिँदा चाहिँ आमाको खुसी हेर्दा त अब छुट्टै मजा नै हुन्छ नि। मैले जे होस् आमा खुसी भएको हेर्दा त अब सबलाई खुसी नै लाग्छ नि त। त्यही हो, बाजे पनि जानुभयो, आमा पनि जानुभयो, बुहारी पनि सबलाई मिस you. के भयो यार जिन्दगी, के भयो आमा, एक वर्षमै एउटै घरबाट 3जना के, कस्तो भाग्य लेखेर जन्मेछु भने जस्तो। सो गाइज, म चाहिँ मेलामा आइसकेँ। अब म यहाँबाट काट्छु। अनि यहाँ चाहिँ भाउजूहरूले काट्ने होला, पुरा गुण रहेछ, त्यही भएर यहाँ छोडिदिनु भयो। भट्काइदिने यताउता पाप चाहिँ गर्नुहुन्न, जसले पनि छोराछोरीको माया चाहिँ हुन्छ नि त होइन, त्यही भएर। चौतारीको म एक्लो भर।
सो म चाहिँ घाँस काट्दैछु। अब मेरो भारी कति बेला पुग्छ मलाई थाहा छैन गाइज। 12 बज्न पनि बेर लागेन है। सो फाइनली मेरो चाहिँ भारी पुगिसक्यो। अनि एउटा मुठा पार्नु छ भारी, काटेको मात्र छु। यहाँ चाहिँ चारवटा मुठा भइसक्यो। अप्ठ्यारोमा छ, कसरी भारी बाँधेर जाने हो मलाई पनि थाहा छैन। मिलान्छु म। चप्पल लगाएर हो हिँड्नु, चप्पल छोडाउँछु। आफ्नो खुट्टाको भर हुन्न, चप्पलको के भर। यसले मुठा पार्छु गाइज म, त्यसपछि भेटौँला है त। यो चाहिँ जिउनी भयो। यो मुठा पार्नको लागि सहिलो हुन्छ है गाइज। यसरी मुठा पार्छौँ हाम्रो गाउँठाउँतिर चाहिँ। लामो सिक्ने मोबाइल बिगार्दिला है भगवान् यार। मोबाइल त हावाले उडायो झन् पल्टेन। यहाँ हेर्नु त, यस्तो अप्ठ्यारोबाट पल्ट्यो मेरो परान जान्थ्यो। आमा, यस्तो डेन्जर अप्ठ्यारोबाट यार, कस्तो हावा के गर्नु लाग्यो ला। मोबाइलले यस्तो यस्तो अड्डाएको थियो ढुङ्गाले। ल मुठा पार्छु, भेटौँला है। मोबाइल गयो नि। यस्तो भिरमा आएर यस्तो गर्नु त हुन्न, तर पनि अलिकति अड्डा नै क्यामराम्यान कोही भएन नि त। सार्दैछु माथि, अप्ठ्यारोमा छ कि यहाँ तल। दुईवटा गाइज, यस्तो उकालो छ। पाँचवटा मुठा ओसारिसकेँ। त्यसपछि अब म यहाँ भारी हाल्छु गाइज, भारी हाल्छु, भेटौँला है। क्यामेरा गर्नु मिल्दैन। भारी बोके पनि मैले पहिला पहिला लास्टै थर्सिन्थेँ, तर अहिले भारी थर्सेन। अब म जानुपर्ने चाहिँ यो उकालो पुरै थार थार। यता हेर्नु, यस्तो अप्ठ्यारो भिर। मैले चाहिँ यहाँदेखि पुरा अप्ठ्यारो अप्ठ्यारो काटेँ, माथि माथि छ। सो त्यही हो, अब म जान्छु। भोक पनि लागेछ होइन, 10:30 भइसक्यो, घाम छिप्पिसक्यो। ल अब म यही उकालो जान्छु है त, माथि गएर भेटौँ ल। चार्ज पनि सक्यो। सो गाइज फाइनली म चाहिँ निस्किसकेँ त्यो भिरबाट। अनि हाम्रो घर छ नि, मेरो घरतिर तल घरतिर को जम्मा भइरहेको हेर्नु त, कतिका मान्छे छ कि यहाँ। माथिको सेतो घर हेर्नु त, यी बाहिर नै हिँड्छ नि, अलिक राम्रोसित क्याप्चर। आइमे लङ आइमे केटा मान्छे उर्लेकै छ यार, के भएको यस्तो? ल गाइज, आज चाहिँ this is your next day. अब म चाहिँ उठ्न लाग्यो। अनि त्यही हो, हिजो चाहिँ हाम्रो घर मान्छे जम्मा भएको थियो नि त, त्यत्रो किन रहेछ भनेको।
हाम्रो गाउँको यो जीसी बगालहरूसँग भन्नाले क्षेत्रीयहरू, उताको क्षेत्रीयहरू आएर चाहिँ उता गाउँको अनि द्याउली हुँदैछ नि त, मन्दिर बनाउने विषयमा छलफल गर्दै रहेछ। त्यही रहेछ। मैले त किन रहेछ हाम्रो घर के भयो भने। सो गाइस, भिडियो के कस्तो लाग्यो अन्तिम समय साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु। नेक्स्ट भिडियोमा भेटौँला। डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यहाँबाट फलो गर्नु। बाई, जय नेपाल।